हाम्रा प्रभु येशू मसीह प्रेरितको पुस्तक 1 अध्यायको 11 पदमा हामीले हेऱ्यौँ भने जिउँदै स्वर्ग जानुभयो होइन, हो कि होइन? चेलाहरूले देखिरहेका थिए, बादलमा गइन्जेलसम्म हेरे होइन, कतिको स्पिडमा जानुभएको थियो उहाँ। यदि उहाँ लाइटको गतिमा गएको भए त्यो बादलसम्म जाँदै गर्दा देखिन्थ्यो र? प्लिज तपाईँले आज यो अद्भुत कुरा सुन्दै हुनुहुन्छ भने यसले तपाईँलाई ठेस नपुगाओस्। त्यसै कारण म यो भविष्यमा तपाईँ आउने प्रश्नको म तपाईँलाई उत्तर दिन चाहन्छु। यहीँ छ उत्तर। उहाँ कहाँ बस्नुहुन्छ अरे? अनन्तमा बास बस्नुहुन्छ। अनन्त र यो भिजिबल युनिभर्सको बिचमा मानव एउटा पर्दा छ। के छ? एउटा भेल छ। भेल गर्दा बित्तिकै अनन्त, भेल भर्दा बित्तिकै यहाँ नो टाइम। अब कसलाई दिनुहुन्छ परमेश्वरले त्यो बुद्धि? पुरानो नियममा हामीले हेऱ्यौँ भने ओहोलियाब, बजलेल जस्ता व्यक्तिलाई त्यो बुद्धि दिनुभयो। के बनाउनलाई? त्यो तम्बुका नमुनाहरू बनाउनलाई। कस्तो बनाइदिएको छ त्यसले कि एउटा सुनको ढिका, एउटै ढिका, त्यसलाई कहीँ नतोडिकन नटुक्राइकन कुद्दै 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 त्यसको स्ट्यान्ड तयार पारेर कुद्दै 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 त्यसको चाहिँ माथि चाहिँ एकापट्टि 3वटा हाँगा, अर्कोतिर 3वटा हाँगा निकालेर अनि ती प्रत्येक हाँगामा चाहिँ हाडे बदामको नमुना बनाएर त्यसको माथि कोपिला बनाएर तीन तीनवटा बनाएर अनि त्यसको बिचमा चाहिँ एउटा बनाएर प्रत्येकको माथि दियो बनाइदिएको छ। त्यसलाई के भनिन्छ? क्यान्डल स्टिक। मलाई त बुद्धिको भयङ्करता देखाउन खोजेको तपाईँलाई। अनि त्यो हाम्रा परमेश्वर, हाम्रा प्रभु हुनुहुन्छ। Influence of Pleiades or loose the bands of Orion. Orion देख्नु भएको छ? म तपाईँलाई अहिले यहीँबाट चिनाइदिन्छु। राति 3टा तारा एउटा लाइनमा भएको देख्नुहुन्छ, त्यसको एक साइडबाट अर्को दुईटा तारा हुन्छ, अर्को साइडबाट अर्को दुईटा तारा चकिला चकिला देख्नुहुन्छ, अनि ठाडो अर्को लाइन, तिनटैको लाइन लागेको जस्तो अर्को तपाईँ लाइन देख्नुहुन्छ त्यसमा। That is Orion. हामीले यो फ्रेममा पढ्यौँ भने यहाँनिर एउटै कुरासँग जोडिएका शब्दहरू छन्, बुद्धि र समझ। बुद्धि, विजडम, इन्टेलिजेन्स। इन्टेलिजेन्स र विजडम पर्यायवाची शब्द हुन्, सिनोनिम वर्डहरू हुन् यिनीहरू चाहिँ। यो चाहिँ जो व्यक्ति बुद्धिमान छ त्यसलाई इन्टेलिजेन्ट भनिन्छ। प्रुडेन्ट भन्ने शब्द पनि प्रयोग गरिएको छ सिनोनिममा। अनि विजडम, यो विजडम के हो? It is not knowledge, यो ज्ञान होइन। विजडम र नलेज सेम हो? होइन। नलेज भनेको ज्ञान हो, विजडम भनेको बुद्धि हो। ज्ञान र बुद्धि एउटै होइन। जान्नु यो ज्ञान हो, हामीलाई थाहा छ, यो ज्ञान हो। बाइबल जान्दछौँ, यो ज्ञान हो। शिक्षा जान्दछौँ, यो ज्ञान हो। अनि ज्ञान भएन भने, ज्ञानको अभावले गर्दा मेरो प्रजा के भइरहेको छ? नाश भइरहेको छ। विगतको दिनमा हामीले सुनिसकेका छौँ, ज्ञान भएन भने विनाश आउँछ। अनि बिब्लिकल टर्ममा ज्ञान केलाई भनिएको हो भन्दाखेरि त्यो ज्ञानलाई ज्ञान भनिएको होइन जुन ज्ञान चाहिँ हाम्रो निम्ति फाइदाजनक छैन, कुनै कामको छैन। संसारमा अनेकौं ज्ञानहरू छन्, तन्त्र मन्त्रका ज्ञानहरू पनि छन्। बाइबलले त्यसलाई ज्ञानको श्रेणीमा राख्दैन, होइन?
त्यहाँनिर हर किसिमको छलकपट गर्ने ज्ञानहरू छन्, चोर्ने ज्ञान पनि छ संसारमा। एकजना मान्छेले एउटा एप बनाउँछ या कुनै पनि एउटा प्रोग्राम बनाउँछ या सफ्टवेयर बनाउँछ, अर्को व्यक्तिले भाइरस बनाउँछ। त्यो पनि एक किसिमको सफ्टवेयर नै हो। भाइरस बनाउने ज्ञानलाई बाइबलले ज्ञान भनेको होइन। जसले भाइरस बनाउँछ त्यो पनि एउटा सफ्टवेयर जस्तै हो। त्यो चाहिँ जसले बनाउँछ त्यो चाहिँ ज्ञान भन्दैन त्यसलाई। अनि एक प्रसङ्गमा चाहिँ शैतानलाई ज्ञानी भनिएको छ, त दानियल भन्दा पनि ज्ञानी छस् भनेर शैतानलाई एक ठाउँमा बाइबलमा भनिएको छ। तर शैतान ज्ञान त भएको तरै पनि मूर्ख। ज्ञानीहरू मूर्ख हुन सक्छन्। ज्ञानीहरू के हुन सक्छन् रे? मूर्ख हुन सक्छन्, बुद्धि नभएको हुन सक्छन्। चुप लागेर बस्ने मान्छे मूर्खै भए पनि के देखा पर्छ अरे? बुद्धिमान देखा पर्छ। ज्ञानी होइन, बुद्धिमान देखा पर्छ। त्यसो हो भने ज्ञान नभए तापनि बुद्धि क्रियाशील हुन सक्दो रहेछ। ज्ञान छैन जहाँ त्यहाँनिर बुद्धि एक्टिभ हुन सक्छ। ज्ञानको अभावले त्यसको विश्लेषण नहुन सक्छ। बुझ्दै हुनुहुन्छ? नलेजको अभावले बुद्धिको विश्लेषण नहुन सक्छ, तर प्रयोग चाहिँ भइरहन सक्छ, त्यो चाहिँ युजमा आइरहन सक्छ। त्यसै कारण what is wisdom भने लिटरल यसलाई भाषिक तवरले तपाईँलाई बुझाउनु पर्दा ग्रामेटिकल्ली अथवा व्याकरणात्मक तरिकाले यसलाई मैले तपाईँलाई भन्नुपर्दा बुद्धि भनेको चाहिँ सच्चा ज्ञानको सठिक उपयोग गर्ने शैली हो। बुझ्नुभयो? सच्चा ज्ञानको, सठिक ज्ञानको अर्थात् जसलाई बाइबलको टर्ममा ज्ञान भनेको छ, त्यो ज्ञानलाई प्रयोग गर्नको निम्ति जुन ट्रिक लगाइन्छ, आइडिया लगाइन्छ, यसमा त्यसलाई अर्को सिनोनिम शब्दमा हामी आइडिया भन्न सक्छौँ, ट्रिक भन्न सक्छौँ, शैली भन्न सक्छौँ, अर्थात् त्यसलाई तरिका भन्न सक्छौँ। त्यसलाई लगाउने तरिका अर्थात् त्यसलाई त्यति मात्र तरिकामा मात्रै त्यसको भास अर्थ आउँदैन, शैलीमा मात्रै त्यसको भास अर्थ आउँदैन, ट्रिकमा मात्रै त्यसको भास अर्थ आउँदैन। ती सबै शब्दहरूलाई चाहिँ समेट्दाखेरि अझै पनि विजडमलाई चाहिँ खास व्याख्यान गर्न सक्दैन। विजडमको अर्थात् बुद्धिको खास व्याख्यान हुँदैन त्यहाँनिर चाहिँ। अब त्यसमा चाहिँ राइट शब्द चयन गर्नुपर्दा विजडम नै चयन गर्नुपर्छ, बुद्धि नै चयन गर्नुपर्छ। ट्रिक चयन गरेर हुँदैन, आइडिया चयन गरेर हुँदैन। तर तिनीहरूलाई चाहिँ बुझ्नको निम्ति ती शब्दहरूलाई चाहिँ हामीले लिन सक्छौँ। त्यसो भने बुद्धि भनेको चाहिँ स्टोर गरेर राख्ने कुरा होइन, बुद्धि भनेको चाहिँ प्रयोग गर्ने कुरा हो। बुझ्नुभयो? बुद्धि भनेको स्टोर गरेर राख्ने कुरा होइन, बुद्धि भनेको प्रयोग गर्ने कुरा हो। कसैले एउटा कुनै काम गर्छ, क्या बुद्धि लगायो भन्छ, अनि यो बुद्धि कसरी लगाउनु खोइ यस्तो यहाँ आइडिया आयो भन्छ उसले। त्यो अकस्मात आउन सक्छ बुद्धि। कसैले त्यहाँनिर सिमेन्ट पनि छ, त्यहाँनिर सरिया अर्थात् रडहरू पनि छ, अनि त्यहाँनिर चाहिँ कङ्क्रिटहरू पनि छ, बालुवाहरू छ, अनि त्यहाँनिर गिट्टीहरू छ है, ती सबै चिजहरू छ। अब यसबाट घर बनाऊ भन्यो भने चाहिँ योबाट यो बन्छ भन्ने ज्ञान भएर मात्रै घर बन्दैन। त्यसलाई चाहिँ सुन्दर बनाउनको निम्ति मजाको बुद्धि चाहिन्छ। त्यो इन्जिनियरले त्यसमा चाहिँ बुद्धि लगाउँछ। कति चाहिँ इन्जिनियर त पढेको हुन्छ, बुद्धि चाहिँ कति पनि हुँदैन। त्यसकारण चाहिँ इन्जिनियरले बनाएको घर पनि कसले बनाएको भने जस्तै हुन्छ है। परमेश्वरले दिएको कुरा यो बुद्धि हो। त्यसै कारण यसको लिटरल अर्थमा अर्थात् यो शाब्दिक अर्थमा चाहिँ हामीले चाहिँ बुद्धि भनेको बुझ्यौँ यो के रहेछ। म यसलाई लामो यहाँ म इन्गेज भएर बस्न चाहन्न। अब यसलाई चाहिँ स्पिरिचुअल मिनिङ हामीले विगतको दिनमा हामीले हेरिसकेका छौँ। स्पिरिचुअल अर्थमा चाहिँ अब त्यसलाई व्याख्यान गर्नुपर्दाखेरि what is wisdom, अब सर्टकटमा भन्ने भने लर्ड जिसस is wisdom. प्रभु येशू चाहिँ के हुनुहुन्छ?
विजडम।
बुद्धि हुनुहुन्छ। उहाँ हाम्रो बुद्धि हुनुहुन्छ। कहाँ लेखेको छ? पहिलो कोरिन्थी 1:30 लेखेको छ। परमेश्वरको तर्फबाट उहाँ हाम्रो बुद्धि, धार्मिकता, छुटकारा, पवित्रता ठहरिनु भएको छ। परमेश्वरको तर्फबाट उहाँ हाम्रो के हुनुहुन्छ? बुद्धि हुनुहुन्छ। परमेश्वर बुद्धि हुनुहुन्छ।
अनि सबै सम्पूर्ण कुराहरू उहाँमा छ अनि बुद्धि चाहिँ उहाँको हो भनेर परमेश्वरको वचनमा चाहिँ भनिएको छ है। अनि हामीले चाहिँ यसलाई चाहिँ अन्य पुस्तकहरूमा पनि हामीले हेऱ्यौँ भने यो बुद्धि चाहिँ के हो भन्ने विषयमा हामीले भने यहाँ कलस्सीको पुस्तकमा पनि एउटा शब्द लेखिएको छ, 2 अध्यायमा आउनुहोस् त कृपया, यसको 3 पद हुनसक्छ।
जसमा बुद्धि र ज्ञानका सम्पूर्ण सम्पत्तिहरू लुकेका छन्।
जसमा, यो जसमा भनेको चाहिँ ख्रीष्टमा भनेको, ज्ञान र बुद्धिका सम्पूर्ण सम्पत्तिहरू लेखेको छ। In whom are hid all the treasures of wisdom and knowledge. And wisdom and knowledge दुईटा सेपरेट कुराहरू हुन्। जसमा छिपेका छन्, कसमा? ख्रीष्ट येशूमा यी कुराहरू छिपेर बसेका छन् भनेर बताएको छ है। उहाँ जो तपाईँ हाम्रा बुद्धि हुनुहुन्छ, यो चाहिँ हामीले बुद्धिको विश्लेषणको विषयमा हामीले त्यहाँनिर हेऱ्यौँ भने त्यो बुद्धि भन्ने एउटा व्यक्तिसित त्यसलाई तुलना गरिएको छ। अनि त्यो व्यक्तिले त्यहाँ म भनेर के गरेको छ, सम्बोधन गरेको छ। हितोपदेशको पुस्तक 8:27, हितोपदेश।
जब उहाँले आकाश तयार पार्नुभयो
जब उहाँले आकाश तयार पार्नुभयो, जब परमेश्वरले, यहाँनिर यो बुद्धि चाहिँ सेकेन्ड पर्सनको रूपमा छ, यहाँनिर अनि यो उहाँ भन्ने चाहिँ फर्स्ट पर्सनको रूपमा हुनुहुन्छ। अनि
त्यस घडी म त्यहाँ थिएँ।
म त्यहाँ थिएँ।
जब उहाँले गहिरो सागरको सतहमाथि गोलाकार परिधि ठहर्याउनु भयो, जब उहाँले माथि बादलहरू स्थापित गर्नुभयो,
हजुर हजुर, उहाँले परमेश्वरले बादलहरू स्थापित गर्नुभयो,
जब उहाँले गहिरा सागरका मूलहरू बलियो पार्नुभयो,
गहिरा सागरका मूलहरू बलियो पार्नुभयो।
जब उहाँले समुद्रलाई पानीले उहाँको हुकुम नाघेर जान नपाओस् भनेर त्यसको सीमा दिनुभयो, जब उहाँले पृथ्वीका जगहरू ठहर्याउनु भयो, तब म एक निपुण कारिगरको रूपमा उहाँकै बगलमा थिएँ अनि हर दिन म उहाँको प्रसन्नता थिएँ।
हजुर हजुर,
उहाँका सामु म सदैव आनन्दित रहन्थेँ।
म आनन्दित रहन्थेँ भनेर यो कसले भनेको? सोलोमनले भनेको त होइन यो त, होइन। सोलोमन त त्यतिखेर त थिएन, यद्यपि यो लेखेको सोलोमनले हो। भनेपछि त्यतिखेर त सोलोमन थिएन, त्यतिखेर म आनन्दित थिएँ परमेश्वरका त्यो निपुण कुराहरूलाई देख्दाखेरि चाहिँ म के थिएँ? आनन्दित थिएँ। रिजोइसिङ इन the heavy, कति पढ्नुभयो तपाईँले? 30मा पढ्नुभयो। Then I was by him as one brought up with him and I was daily his delight. म दिनहुँ उहाँको प्रसन्नता थिएँ, उहाँको प्रसन्नताको कारण थिएँ। यसको मतलब रिजोइसिङ अलवेज बिफोर हिम, उहाँको सामने म रमाइबस्थेँ। यस्ता यस्ता अद्भुत कुराहरू उहाँले बनाइरहनु भएको थियो, अनि त्यो बनाइरहेको कुरामा म रमाइबस्थेँ। यसको मतलब बुद्धि आफै एउटा पर्सन हो, यहाँनिर चाहिँ एउटा व्यक्ति हो। अनि त्यो व्यक्ति चाहिँ एउटा कारिगरले यस्तो मजाको डिजाइन गरिरहेको छ, त्यो डिजाइनलाई देखेर यस्तो गदगद भएको छ, यस्तो खुसी भएको छ, यस्तो रमाइरहेको छ। तपाईँ सृष्टिलाई देखेर कहिले रमाउनु भएको छ? राति आकाशलाई देखेर रमाउनु भएको छ? अनि यहाँको सिनरिजहरूलाई देखेर रमाउनु भएको छ? सबैभन्दा मलाई कसैले भन्नुहोस्, तपाईँलाई के देख्दाखेरि सबैभन्दा बढी रमाउनुहुन्छ तपाईँ? त्यो सृष्टिका कुराहरूलाई के देख्दा बढी रमाउनुहुन्छ? आफ्नो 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 रमावट छुट्टा छुट्टै हुन्छ। कति चाहिँ सृष्टिका नेचरहरू हेर्नको निम्ति हिँड्छन् अनि त्यसमा रमाउँछन्, कति नदीहरू हेर्न हिँड्छन्, कति जङ्गल हेर्न हिँड्छन् त्यसमा रमाउँछन्, कति छाँगा ती छहराहरू झरनाहरू हेर्न हिँड्छ त्यसमा रमाउँछ, कति चाहिँ सिटी हेर्दाखेरि सहर कता झिलिमिली बत्ती बलेको राति नाइट भिजन हेर्छन् त्यसमा रमाउँछन्। तपाईँ केमा रमाउनुहुन्छ कसैले भन्नुहोस् त? हाम्रो जवानमध्ये हिमाल हेर्दा भाइ रमाउनु हुँदो रहेछ, राम्रो कुरा कस्तो छ होइन? त्यसको भित्रभित्र पस्नुहोस् न त्यो हिमालको भावनामा, अनि त्यहाँनिर ईश्वरलाई हेर्ने प्रयास गर्नुहोस् न। हिमाललाई चाहिँ, हिमाल त ईश्वर होइन, तर ईश्वरको कलालाई हेर्नुहोस् न त्यहाँनिर। सिस्टरहरू के देख्दा रमाउनुहुन्छ तपाईँ? हजुर, आफ्नो रमाउने कुरालाई भन्नुहोस् न। नदी को चाहिँ नदी देख्दाखेरि, त्यो पनि तिर्खाएको बेलामा, प्यास लागेको बेलामा सङ्लो नदी कलकल कलकल बगिरहेको हेर्दाखेरि साह्रै रमाइलो लाग्छ है, मलाई पनि लाग्छ। तपाईँले भनेको हिमाल देख्दा नि मलाई लाग्छ। मलाई हिमालकै नजिक बसेको कारण त्यति महत्त्व नभएको, पहिला जन्मेकै हुर्केकै हिमालको नजिक, माछापुच्छ्रेको ठिक्कै सामने। घरमा त बिहान बेलुका सधैँ हिमाल देख्थेँ, माछापुच्छ्रे देख्थेँ, अन्नपूर्ण रेन्ज देख्छ, रमाइरहेको मान्छे, त्यसै कारण महत्त्व अलि त्यति नभएको होइन। अरू कोही ब्रह्माण्डलाई देख्दा
आकाशका ताराहरू।
मेरो रमाहटसँग तपाईँको रमाहट मिल्यो। म सबभन्दा केलाई रमाउँछु भन्छ, रातिको आकाशलाई हेर्दा म सबभन्दा बढी रमाउँछु। मेरो आँखा एक्लै मलाई देख्नुभयो भने राति बाहिर निस्केको मेरो आँखा तपाईँले माथि भएको देख्नुहुन्छ। अनि म यस्तो भावनामा म यहाँ पुग्छु, यहाँ पुग्छु, कहाँ हो कहाँ हो पुग्छु म। अनि त्यहाँबाट म फेरि माथि हेर्छु मेरो भावनामा कहाँसम्म होला। हिजो म नास्तिक थिएँ, एक बार लगभग लगभग नास्तिक थिएँ। त्यतिखेर पनि मैले यही कुराले मलाई चाहिँ नास्तिक बन्न दिएन। नास्तिक मतलाई चाहिँ अँगाली बस्न दिएन, एथिस्ट मत क्या, त्यस्तो हुन दिएन मलाई। यो आकाशको कलाले मलाई चाहिँ ईश्वरको नजिक ल्याइदिएको। त्यसै कारणले तपाईँले नचिनेका चिजहरू म आकाशमा चिन्छु। म कति ग्यालेक्सीहरूलाई चिन्छु, कति क्लस्टरहरूलाई म चिन्छु है, तिनका नाम पनि मलाई थाहा छ। कति चाहिँ मेरो नाङ्गो आँखाले देख्ने चिजहरू म कतिलाई म चिन्छु आकाशमा। यो चाहिँ यो हो, यो चाहिँ एक्चुरस हो, यो चाहिँ ओरियन हो, यो चाहिँ प्लेडिस हो, यी चिजहरू म आकाशमा चिन्छु। अनि यो स्टार हो, यो चाहिँ प्लानेट हो, कति म चिन्छु है। अनि यिनको विषयमा मैले सोध्छु। अनि मैले प्राय स्टडी गर्दाखेरि यस्ता कुराहरूलाई म स्टडी गर्ने गर्छु, किनभने यसले मलाई ईश्वरको नजिक ल्याइदिएको छ। एकदम भास्ट कला छ यहाँनिर चाहिँ, एकदम डिप कला छ त्यहाँनिर चाहिँ, यस्तो मजाको त्यो चाहिँ बनाइएको छ। त्यस चाहिँ सानो छैन, एकदम विराट छ त्यो चाहिँ, भयङ्कर छ त्यो चाहिँ। त्यसै कारण म त्यो कुरालाई देख्दा रमाउँछु। अनि यो बुद्धि वा बुद्धि हो भनेर जसले आफूलाई भन्दैछ, यो बुद्धि भन्ने व्यक्ति पनि यस्तै रमाइरहेको थियो परमेश्वरको त्यो कलालाई देखेर त्यसमै। अनि उहाँले बनाउँदा म सँगसँगै थिएँ अरे, उहाँले त्यो डिजाइन गर्दाखेरि म सँगसँगै थिएँ। अनि त्यसको म एउटा पार्ट थिएँ, अर्थात् म त्यसकै एउटा पार्ट थिएँ, अर्थात् मद्वारा नै तिनीहरू बनाइएका थिए, अर्थात् उहाँले बनाउँदा मलाई प्रयोग गर्नुभएको थियो। त्यो डिजाइन गर्दाखेरि उहाँले मलाई प्रयोग गर्नुभएको थियो। This mean I am design. त्यो बनाउँदाखेरि मलाई उहाँले त्यो कला युज गर्नुभएको थियो। This mean I am the कला। अन्त त्यो आर्ट चाहिँ म नै हुँ, त्यो डिजाइन चाहिँ म नै हुँ। अनि उहाँले यस्तो ट्रिक लाउनु भएको थियो, त्यही ट्रिक चाहिँ म हुँ। म होइन है, यहाँ भनेकोलाई मैले म भने है। अनि त्यसपछि यस्तो बुद्धि उहाँले लगाउनु भएको थियो, म सेम बुद्धि हुँ। हो अजी, के उहाँ जन्मिनु भएको थियो? जिजस भन्ने कोही नाम थियो? के उहाँको जन्म संसारमा भएको थियो? प्रभु येशू मसीह कहिलेको हुनुहुन्छ? 2025 वर्ष पहिलाको? के उहाँको उद्गम स्थान त्यही नै हो? होइन, उहाँ त अनादिदेखि हुनुहुन्छ। He is eternal son, अनन्तका पुत्र हुनुहुन्छ उहाँ। आदिमा वचन थियो, सेम वचन चाहिँ प्रभु येशू मसीह हुनुहुन्छ। आदिमा वचन थियो, वचन चाहिँ परमेश्वरसँग थियो, अनि वचन नै परमेश्वर थियो। उहाँ त्यो बुद्धि हुनुहुन्छ। अब हामीले चाहेको यो प्राप्त गर्ने कुरा चाहिँ सामान्य कुरा होइन। हामीलाई जे कुरा प्राप्त गर भनेर भनिएको छ यो सामान्य कुरा होइन। पहिला चाहिँ मलाई लाग्छ यो बुद्धिलाई चाहिँ अलिकति हामीले चाहिँ बुझ्नुपर्छ र त्यो कलाको विषयमा थोरै कुराहरू हामीले त्यहाँनिर बुझ्नुपर्छ। त्यहाँनिर विजडम छ, अनि त्यो भास्ट कुराहरू छ त्यहाँ। त्यसको विषयमा म थोरै कुरा म तपाईँलाई बताउन चाहन्छु। त्यही बुद्धि जसले आफूलाई चाहिँ म थिएँ भनेर भनिरहेको छ, त्यो एउटा व्यक्तिको रूपमा छ। ऊ कुनै एउटा व्यक्ति त व्यक्ति, तर ऊ चाहिँ पर्सन त पर्सन, ऊ चाहिँ गड पर्सन हो। परमेश्वरमा तिनवटा पर्सन छन्। मैले विगतको दिनमा युट्युबमा एउटा चाहिँ त्रिएकताको विषयमा एउटा कुरा हालिरहेको थिएँ। तपाईँले त्यसलाई म रिक्वेस्ट गर्छु, मैले त्यसलाई तपाईँलाई चार्ट बनाएर चार्टमा मैले टिच गरिरहेको छु त्यहाँ कि what is triune God, त्रिएक अर्थात् त्यो त्रिएक परमेश्वर चाहिँ के हो, त्यो चाहिँ पास्ट फाइन्डिङ आउट भन्ने शब्द परेको छ बाइबलमा। त्यसलाई हाम्रो मानवीय क्षमता र मानवीय बुद्धिले प्राप्त गर्न नसकिने त्यो एकदमै महान कुरा, त्यो चाहिँ बुद्धि हो। त्यसै कारण यहाँनिर एउटा कुरा म तपाईँलाई देखाउन चाहन्छु। यशायाहको पुस्तक 57 अध्याय अघि मैले पढ्न लगाएँ हजुरलाई, यसको 15 पदलाई प्लिज पढिदिनुहोस् त।
किनकि जो उच्च र सर्वश्रेष्ठ हुनुहुन्छ, जो अनन्त कालमा वास गर्नुहुन्छ,
हजुर हजुर, जो अनन्तकालमा बास बस्नुहुन्छ।
जसको नाम पवित्र छ, उहाँले यसो भन्नुहुन्छ, म उच्च र पवित्र स्थानमा बस्छु, म उसँग पनि बस्छु जसको मन टुटेको छ र जो नम्र आत्माको हुन्छ, नम्रहरूको आत्मा जियाउन र मन टुटेकाहरूको हृदय जियाउनलाई।
हजुर हजुर, यो दुईटा कुरा सँगसँगै छ। म उच्च र पवित्र ठाउँमा बस्छु, सेम बुद्धि सेम विजडम जो उच्च र पवित्र ठाउँमा बस्छ, सेम विजडम सेम बुद्धि जो इटर्नल इटर्निटीमा बास बस्छ। कहाँ बस्छ रे? कहाँ बस्छ? इटर्निटीमा। For thus saith the Lord, saith the high and lofty one that inhabited eternity. ऊ यस्तो जो चाहिँ अनन्तमा बास गर्छ। अनन्त के कोही प्लेस हो जो अनन्तमा बस्छ अरे? म तपाईँको मनहरूमा एउटा खड्किएको एउटा प्रश्नलाई अगाडि सारौँ। यहाँनिर अलिकति तपाईँ हामीलाई चाहिँ हाम्रो ध्यान केन्द्रित गर्नको लागि मैले कुरा गरिरहेको छु। हाम्रा प्रभु येशू मसीह प्रेरितको पुस्तक 1 अध्यायको 11 पदमा हामीले हेऱ्यौँ भने जिउँदै स्वर्ग जानुभयो होइन, हो कि होइन? उहाँ माथि जाँदै गर्दाखेरि कसले देखिरहेका थिए? चेलाहरूले देखिरहेका थिए। बादलमा गइन्जेलसम्म हेरे होइन, कतिको स्पिडमा जानुभएको थियो उहाँ। यदि उहाँ लाइटको गतिमा गएको भए त्यो बादलसम्म जाँदै गर्दा देखिन्थ्यो र? उहाँ धीमा गतिमा उड्दै उड्दै यस्तो गर्दै जाने। अब जब हामी प्लेनलाई उड्दै गरेको छौँ, टाढा जाँदै गर्दै बिस्तारै हेरिरहेको हुन्छ नि। कहिले कहिले आकाशमा सेटेलाइट देख्नु भएको छ नि, त्यो ह्युमन मेड सेटेलाइट जो आकाशमा विभिन्न दिशातिर बिस्तारै यसरी हिँडिरहेको हुन्छ। ती सेटेलाइटहरू पनि विभिन्न पर्पोजले यहाँबाट पठाइएकाहरू, तिनीहरू धेरै टाढा होइन। अनि तिनीहरू त्यहाँ घुमिरहेका हुन्छन्, भयङ्कर स्पिडमा हुन्छन् तिनीहरू पनि, किनभने त्यहाँनिर केही अवरोध हुँदैन, त्यसकारण तिनीहरूले ठुला स्पिड लिन सक्छ। पृथ्वीलाई नै उनीहरूले घन्टामा कतिचोटि चक्कर लगाइहाल्छ त्यहाँबाट पनि तिनीहरूले, होइन? अनि तपाईँले त्यहाँ जब त्यो हेर्नुहुन्छ त्यो सेटेलाइटलाई टाढा गइन्छ हेर्दै हेर्दै जानुहोस्, एकछिन हेर्न छुट्यो भने तपाईँ फेरि मिस्टेक हुनुहुन्छ। तपाईँ धेरै टाढासम्म देख्दै बिस्तारै सानो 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 हुँदै जान्छ, अनि तपाईँको आँखाबाट विलिन भएर जान्छ। सेम प्रोसेस, तपाईँले प्लेनलाई उड्दै गरेको कुनै क्षितिजमा गएर चाहिँ होराइजनमा गएर त्यो चाहिँ के गर्छ, हराउँछ। यसको मतलब प्रभु चाहिँ एकदम त्यो द्रुत गतिमा जानु भएन, बिस्तारै जानुभयो, बादलमा पुग्नुभयो। त कहाँ जानुभएको प्रभु त्यतिखेर? हजुर, स्वर्ग जानुभएको होइन? हो कि होइन भन्नुहोस् न। तपाईँ एजुकेटेड हुनुहुन्छ, धेरैजनालाई ज्ञान छ, तर यो क्वेसन कहिले तपाईँमा अराइज भएको छैन होला। यदि अराइज भयो भने तपाईँले ठेस खान सक्नुहुन्छ, तपाईँले ठेस खान सक्नुहुन्छ त्यहाँनिर, है। कस्तो खालको ठेस? त्यो गतिमा जाँदाखेरि उहाँलाई स्वर्ग पुग्न कति समय लाग्यो होला? सूर्यबाट पृथ्वीमा प्रकाश आइपुग्न 8 मिनट 20 सेकेन्ड लाग्छ। कति लाग्छ रे? 8 मिनट 20 सेकेन्ड लाग्छ। प्रभुलाई त 8 मिनट त बादलमा पुग्दै लाग्यो। सूर्यसम्म पुग्नु भने प्रभुलाई कति लाग्ला? अझसम्म पुगिँदैन। जहिले जानु भने 2000 वर्ष अगाडि त्यही गतिमा गएको भए अहिलेसम्म सूर्यसम्म नै पुग्नुहुन्न है, किनभने उहाँ एकदम धीमा गतिमा जाँदै हुनुहुन्छ। भने तपाईँको सबभन्दा नजिकको तारामा पुग्नु पर्यो भने लगभग कति वर्ष लाग्ला? लाइफ टाइम गएको गएकै गएको गएकै गऱ्यो भने त्यसको 100 भागको तपाईँ एक भाग पनि पुग्नुहुन्न। बाप्रे, इमेजिनै गर्न सकिँदैन। अब हाम्रो प्रभु त यात्रा गर्दै हुनुहुन्छ होला स्वर्ग जानको लागि। कसैले तपाईँलाई यही क्वेसन सोधिदियो भने मेरा जवान प्रिय भाइ बहिनीहरू के गर्नुहुनेछ? ब्याक हुनुहुन्छ? कभी तपाईँ ब्याक हुनु हुँदैन। तपाईँले मेरो ज्ञानको कमी होला तर बाइबल सत्य छ, म यो कमीलाई चाहिँ कहीँ न कहीँबाट पुरा गर्छु एक दिन भनेर बुझ्नुहोस्। अब यहाँ त मै हुन् भन्ने थियोलोजियनहरू पनि पज्जल हुन्छन्। के उत्तर दिने? स्वर्ग कति टाढा छ? एकदम हाई, उहाँ चाहिँ उच्च भन्दा बित्तिकै चाहिँ मस्त उच्चमा बास गर्नुहुन्छ। कुनै कुनै ताराहरूको प्रकाश सृष्टि भएदेखि पृथ्वीमा आइपुगेको छैन रे। अनि यहाँबाट देखिने भिजिबल ब्रह्माण्ड लगभग एउटा रेडियसलाई मात्रै हेऱ्यौँ भने, नो डायमिटर, रेडियसलाई मात्रै हामीले हेऱ्यौँ भने 45 अरब लाइट इयर टाढा छ। लाइट इयर 45 अरब लाइट इयर, 45 अरब वर्ष एउटा रेडियसको त्यो छेउसम्म क्यामेराले के अरे टेलिस्कोपले देख्न सकेको छ। त्यो पनि विभिन्न लाइटहरूको सहायताले, त्यो लाइटको बाटोको हिसाबको पहिचानद्वारा। डायमिटर हेऱ्यो भने 90 अरब इयर्सको भयो त्यो डायमिटर। त्यसो स्वर्ग त त्योभन्दा माथि हुनु परेन र। अब हाम्रा प्रभु कहिले उहाँबाट स्वर्गमा पृथ्वीमा आउन कति समय लाग्यो होला, त्यहाँ पुग्न कति समय लाग्ला, फेरि फर्केर आउन कति समय लाग्छ, नेभर आउनुहुन्न होला। अब है अहिलेसम्म त्यही सिटमा जाँदा कहाँ पुग्छ स्वर्ग? पुगिँदैन। प्लिज तपाईँले आज यो अद्भुत कुरा सुन्दै हुनुहुन्छ भने यसले तपाईँलाई ठेस नपरोस्। त्यसै कारण म यो भविष्यमा तपाईँ आउने प्रश्नको म तपाईँलाई उत्तर दिन चाहन्छु। यहीँ छ उत्तर। उहाँ कहाँ बस्नुहुन्छ अरे? अनन्तमा बास बस्नुहुन्छ। अनन्त र यो भिजिबल युनिभर्सको बिचमा मानव एउटा एउटा पर्दा छ। के छ? एउटा भेल छ। भेल उठ्दा बित्तिकै अनन्त, भेल फोर्दा बित्तिकै यहाँ नो टाइम, टाइमै लाग्दैन। त्यसकारण परमेश्वरले स्वर्गदूतलाई यहाँ पठाउन पनि टाइमै लाग्दैन, अनि परमेश्वर स्वयं यहाँ आउन पनि टाइमै लाग्दैन, उहाँ जान पनि टाइमै लाग्दैन। यसको मतलब हामी यो भिजिबल युनिभर्समा छौँ। यो भिजिबल युनिभर्समा चाहिँ परमेश्वरको निवास स्थान होइन। परमेश्वरको निवास स्थान चाहिँ इन्भिजिबल युनिभर्समा हो। त्यो इन्भिजिबल युनिभर्स चाहिँ इटर्निटी हो। अनि त्यो इटर्निटीमा चाहिँ there is no past, no future. त्यहाँ पास्ट पनि छैन, त्यहाँ फ्युचर पनि छैन। अनि पास्ट एन्ड फ्युचर प्रेजेन्टमा हाजिर हुन्छन्। यसै कारण हाम्रा परमेश्वर कहाँ बस्नुहुन्छ? अनन्तमा बस्नुहुन्छ। अनन्त। त्यसै कारण त्यहाँ मानवीय बुद्धि र मानवीय कुनै पनि भेहिकल या मानवीय कुनै सोच साधनद्वारा मान्छे त्यहाँ पुग्न सक्दैन। It is impossible. मान्छेको टेलिस्कोपले त्यो देख्न सक्दैन। It is impossible. र पनि परमेश्वर तिमीहरूभन्दा कसैभन्दा टाढा हुनुहुन्न। तिमीहरू सबैको के हुनुहुन्छ र? नजिक हुनुहुन्छ। कस्तो अचम्मको कुरा, कस्तो अचम्मको कुरा कि हाम्रा परमेश्वर टाढा हुनुहुन्न। त्यो इटर्निटी हाम्रो नजिक नजिकै छ। यहाँ आउनुहोस् त, अय्यूब 9:11।
हेर, उहाँ मेरै बगलबाट भएर जानुहुन्छ,
हजुर, मेरै बगलबाट भएर जानुहुन्छ, देख्दिनँ।
तर म उहाँलाई देख्दिनँ। अनि उहाँ पार भएर जानुहुन्छ, तर म उहाँलाई थाहा पाउँदिनँ।
हजुर, देख्नुभयो? हामीबाट उहाँ टाढा हुनुहुन्न। त्यो इटर्निटी हाम्रो वरिपरि छ। त्यो मोस्ट हाई हो, सर्वोच्च हो। यो ब्रह्माण्डभन्दा त्यो बाहिर हो। त्यो भिजिबल ब्रह्माण्डभन्दा त्यो बाहिर हो। त्यो भिजिबल ब्रह्माण्ड त्यो यति लङ डिस्टान्सको ब्रह्माण्डभन्दा बाहिर भए पनि त्यो हाम्रो वरिपरि छ। त्यसै कारण हाम्रो जुन पनि स्वर्ग, हामीले भनेको स्वर्ग चाहिँ व्याख्यान गर्नुपर्दा हामीले भनेको स्वर्ग चाहिँ यो भिजिबल युनिभर्समा होइन, इटर्निटीमा हो। अनि इटर्निटी त्यति टाढा छैन। त्यसै कारण यो लोप भएर जानु असम्भव छैन। यो लोप भएर जाँदा बित्तिकै भिजिबल युनिभर्स लोप हुँदा बित्तिकै इटर्निटी आइहाल्यो त, यहीँ हाजिर भयो इटर्निटी। यो मान्छेको दिमागले सल्भ गर्न नसकेको र हामीलाई सल्भ गर्न नसक्ने विषय हो। पास्ट फाइन्डिङ आउट, उहाँका बुद्धि पास्ट फाइन्डिङ आउट। त्यसै कारण पावलले भन्छन्, आहा, परमेश्वरका बुद्धि र ज्ञान रूपी धन यो कति भास्ट छ, खोजेरै सकिँदैन यो। रोमीको पत्री 11 अध्यायको 33 पदलाई पढ्नुहोस् त प्लिज।
आहा, परमेश्वरको बुद्धि र ज्ञान रूपी धन कति गहिरो छ, उहाँका न्यायहरू कति अथाह छन् र उहाँका मार्गहरू कति अगम्य।
आहा, हजुर, कति गहिरो छ, न्यायहरू कति अथाह छन्, कति अगम्य छन्। अनि तल कति पढ्ला पढ्नुहोस् भन्दाखेरि 35लाई पनि
अथवा कसले पो उहाँलाई पहिले दिएको छ र फेरि उसलाई फिर्ता दिएला?
यति नै होस्। आहा भन्छन् कि पावलले जब यी कुराहरूलाई देख्छन्, आहा परमेश्वरको बुद्धि र ज्ञान रूपी धन यो कस्तो अनसचेबल छ। यहाँनिर चाहिँ ओ the depth and riches both of the wisdom and knowledge of God, how unsearchable are his judgments and his ways past finding out. उहाँका मार्गहरू पत्ता नलगाइसक्नुका छन्। यस्तो बुद्धि परमेश्वरले यहाँनिर राखिदिनु भएको छ। अयुबले पहिला त चर्चा गर्छ 10 अध्यायमा, के परमेश्वरले यहाँ यस्तो बनाउनु उस्तो बनाउनु भयो। परमेश्वरले त्यही कुरालाई लिएर चाहिँ फेरि 38 अध्यायमा भन्नुहुन्छ कि जान्दछस्, अघि त भन्न त मजाले भनिस् नि अयुब, परमेश्वरले यो बनाउनु भयो, आर्चरस बनाउनु भयो, अरियन बनाउनु भयो, यो बनाउनु भयो, बनाउनु भयो, अनि मेजरत नै मेजरत, त्यसलाई कसले बनायो? आर्चरसलाई कसले बनायो? त्यसका बन्धनहरू कसले बाँध्यो? के भनेको यो? 38 अध्यायमा आउनुहोस् त अयुबको पुस्तक। त्यहाँनिर परमेश्वरले अयुबलाई सोध्नुहुन्छ, उसबाट त्यो जुन अर्ध नलेज र उसको मूर्खतालाई निकाल्नको निम्ति र बुद्धिको वास्तविक स्रोत उसलाई देखाउनको निम्ति। अगाडि त ऊ आफ्नो ज्ञानमा मात्रै कुरा गरिरहेको थियो अयुबले, त्यसको ज्ञान त परमेश्वरले सोधेको प्रश्नको सामने त टिकेन है। अनि त्यसपछि चाहिँ ऊ चाहिँ एकदमै पजल हुनुपर्ने स्थिति आयो त्यहाँनिर चाहिँ। यहाँनिर पढ्नुहोस् कृपया 30, 29, 30, 31लाई पढ्नुहोस्, 32सम्म पढ्नुहोस् त।
कसको गर्भबाट बर्फ निस्कियो अनि आकाशको तुसारो चाहिँ कसले त्यसलाई जन्म दियो?
हजुर,
पानी पत्थरमा झैँ लुक्छ र गहिरो सागरको सतह जम्छ।
हजुर,
कृतिका नक्षत्रका गुच्छा के तिमी बाँध्न सक्छौ वा मृगशिराका बन्धनहरू फुकाउन सक्छौ?
मृगशिरा।
के तिमी राशिहरू हरेकलाई आआफ्नो समयमा झुल्काउन सक्छौ? अथवा के तिमी सप्तर्षिलाई त्यसका बच्चाहरूको साथमा डोर्याउन सक्छौ? के तिमी आकाशमण्डलका नियमहरू जान्दछौ? के तिमी पृथ्वीमाथि त्यसको शासन स्थापित गर्न सक्छौ?
यहाँनिर विशेष 31 पदमा मैले तपाईँलाई यहाँ मैले बताएँ भने, canst thou bind the swift influence of Pleiades, cricket अर्थात् 7 स्टार, यो प्लेडेस भनेको चाहिँ चिन्नु भएको छ तपाईँले? 7 स्टार आकाशमा त्यो 7 स्टार के हो चिन्नु भएको छ? क्रिकेट भनेर पनि हुन्छ यसलाई, चिन्नु भएको छ? कस्तो हुन्छ यो? यसमा 7वटा तारा हुन्छन्, सानो हुन्छ, एउटा गुच्छा जस्तो देखिन्छ, ताप्केको आकारको हुन्छ, ताप्केको आकारको हुन्छ। अनि अँधेरी रातमा चाहिँ त्यो मजाले प्रष्ट देखिन्छ, उज्याली रातमा एकदम मधुरो देखिन्छ। त्यो चाहिँ स्टार क्लस्टर हो, ताराहरूको झुप्पा हो त्यो। त्यसको त्यति डिस्टान्समा छन् र पनि तिनीहरू त्यो आफ्नो डिस्टान्स त्यसको आफ्नो चक्रमा त्यसको तिनीहरूको बाइन्ड भएको छ। केले बाँधेको छ? केले बाँधेर राखेको छ? भयङ्कर गुरुत्वाकर्षणीय बलले बाँधेर राखेको छ। विज्ञानले चर्चा गर्छ गुरुत्वाकर्षण के हो भन्दा एउटा पृथ्वीको तल यस्तो, पृथ्वीकै कुरा गऱ्यो भने त यस्तो किसिमको चुम्बकीय शक्ति छ, अनि त्यो चुम्बकीय शक्तिको परिकल्पना गरेर त्यसले चाहिँ चिजलाई आफूतिर तान्छ। चुम्बकले चाहिँ चुम्बकीय पदार्थलाई तान्छ, अनि अचुम्बकीय पदार्थलाई किन तान्छ त फेरि? त्यसै कारण विज्ञानसँग अहिलेसम्म यो तान्ने शक्ति गुरुत्वाकर्षणको रहस्य थाहै छैन। कल्पना गरेर मात्रै भने उनीहरू तान्छ मात्रै थाहा छ उनीहरूलाई, कसरी तान्छको उत्तर नो एन्सर छैन उनीहरूसँग, त्यसको उत्तरै छैन, खोज्नुहोस् छैन एन्सर, होइन? त्यसो हो भने कसले बाँधेर चुनौती दिएको छ नि बाइबलमा? त्यहाँनिर एउटा बुद्धिको प्रयोग भएको छ, यस्तो भास्ट बुद्धि त्यहाँनिर प्रयोग भइरहेको छ है। त्यो बुद्धिले त्यहाँनिर त्यसको त्यो गुरुत्वाकर्षण त्यो शक्ति भनेर हामीले जो भन्ने गरेका छौँ त्यो शक्तिले त्यहाँ बाँधेको छ। अनि यसले यति मात्रै बाँधेको छ, चन्द्रमा र पृथ्वी पनि आपसमा छुट्टिएर जाँदैन, सूर्यतिर यो विलिन हुन जाँदैन, यसको डिस्टान्स मिलाएर राखिएको छ, अरू प्लानेटहरूको डिस्टान्स मिलाएर राखेको छ। तपाईँ भास्ट सोलर सिस्टममा जानुभयो भने यति भास्ट छ, तर तपाईँ ग्यालेक्सी मिल्की वेमा पुग्नुभयो भने यो सोलर सिस्टम is nothing, एउटा बालुको कण जत्रो पनि हुँदैन, यति ठुलो सोलर सिस्टम। अनि त्यो ग्यालेक्सीमा तपाईँले एउटा भर्जिन स्टार ग्यालेक्सी क्लस्टरमा जानुभयो भने तपाईँ हाम्रो यो ग्यालेक्सी बालुवाको कण जत्रो पनि हुँदैन। अनि तपाईँ त्यो क्लस्टर भर्जिनमा तपाईँ चाहिँ महाक्लस्टर, सुपर क्लस्टर तपाईँ जानुभयो भने त्यहाँ यो हाम्रो क्लस्टर पनि बालुवाको कण जत्रै भइहाल्छ। त्यसबाट पनि तपाईँ माथि जानु भने that is Mazzaroth. यो अयुबको पुस्तकमा वर्णन गरेको, एकदम क्रमिक वर्णन गरेको छ। त्यहाँनिर चाहिँ बुद्धि, बुद्धि त्यहाँनिर देख्छौँ हामीले, भास्ट बुद्धि, कति भास्ट छ यो बुद्धि। मलाई त बुद्धिको भयङ्करता देखाउन खोजेको तपाईँलाई। अनि त्यो हाम्रा परमेश्वर, हाम्रा प्रभु हुनुहुन्छ। यहाँनिर भनेको छ पहिलो कुरा चाहिँ influence of Pleiades or loose the bands of Orion. Orion देख्नु भएको छ? म तपाईँलाई अहिले यहीँबाट चिनाइदिन्छु। राति तिनवटा तारा एउटा लाइनमा भएको देख्नुहुन्छ, त्यसको एक साइडबाट अर्को दुईटा तारा हुन्छ, अर्को साइडबाट अर्को दुईटा तारा चकिला चकिला देख्नुहुन्छ, अनि ठाडो अर्को लाइन, तिनटैको लाइन लागेको जस्तो अर्को तपाईँ लाइन देख्नुहुन्छ त्यसमा। That is Orion. त्यो चाहिँ ग्यालेक्सी होइन, ग्यालेक्सीको बाउ भन्दा नि बाजे भन्दा पनि ठुलो हो त्यो। त्यो एउटा देखेको तारा एउटा तारा होइन, त्यो चाहिँ कैयौँ ग्यालेक्सीहरू छन् त्यसमा चाहिँ। त्यसलाई जुम गर्दै जुम गर्दै जुम गर्दै जुम गर्दै जानुभयो भने है, त्यति धेरै ग्यालेक्सीहरू मिलेर त्यो एउटा क्लस्टर बनेको छ। त्यो ओरियन, त्यसको बन्धनलाई तिमीले बाँधेका छौ। अयुबलाई सोधिँदैछ, तिमीले बाँधेका हौ त्यो, त्यसलाई कसरी त्यो मिलेर बसेको छ त्यहाँ। अनि त्यसभन्दा माथि तपाईँ जानुभयो भने canst thou bring forth Mazzaroth in its season, त्यसको सिजनमा मेजरथलाई तिमीले चाहिँ प्रकट गर्छौ, त्यसलाई उदाउने बनाउँछौ। त्यो मेजरथ, ती क्लस्टर, ती सुपर क्लस्टरहरूको एउटा विशाल फ्यामिली हो मेजरथ। त्यसलाई जुसहरूले त्यसलाई चाहिँ मेजरथ भनेर चाहिँ त्यसलाई 12वटा राशिमा बाँडेको छ। हिन्दूहरूले नै बाँडेको छ। तिम्रो राशि के हो भनेर सोध्छन् होइन, मेरो त मिथुन राशि भन्छ एउटाले, एउटाले भन्छ सिंह राशि भन्छ, एउटाले भन्छ मेरो कन्या राशि भन्छ, अर्कोले मेरो वृश्चिक राशि भन्छ। यो त त्यो जनावरसित त्यसको आकारलाई चाहिँ हेर्दाखेरि त्यो जनावरसित त्यसको आकार मिलाउने भएको कारणले त्यो नाम राखेको मान्छेले वास्तवमा त्यो न वृश्चिक पनि होइन, त्यो मिथुन पनि होइन, त्यो कुनै कन्या पनि होइन, त्यो कुनै क्रुक सर्पेन्ट पनि होइन। बाङ्गो टिङ्गो साँप भन्ने बाइबलमा देख्नु भएको छ। त्यो एउटा ग्यालेक्सी क्लस्टर हो, क्रुकेट सर्पेन्ट भनेको छ त्यसलाई बाइबलमा। र जुन पनि भर्जिन अर्थात् भिर्गो, त्यो भिर्गो भनेको चाहिँ भर्जिन हो इङ्ग्लिसमा, नेपालीमा कन्या राशि भनेको त्यही त फरक हो, फरक। कन्या राशि भन्छ, म कन्या राशिको हो। कोही राशिको मान्छे हुँदैन, हामी सबै कन्या राशिको। मैले राशिको कुरा गरेँ होइन यहाँनिर, त्यो हिन्दूले बखान गरेको राशिको कुरा गरेँ होइन मैले। हामी सबै भिर्गोभित्र छौँ भनेको मैले। हाम्रो मिल्की वे भिर्गोभित्र छ, कन्याभित्र छ। यो हाम्रो क्लस्टरको नाम हो यो भिर्गो भनेको चाहिँ। हामी यहाँभित्र छौँ, हामी वृश्चिकभित्र छैनौँ। त्यो मेजरोतमा 12वटा छन्, त्यो 12वटा भित्रमा हामी चाहिँ भर्जिनमा पर्छौँ। सबै मान्छे जातिको ब्रह्माण्ड, यो ब्रह्माण्ड हामीले देखेको अहिले नजिकको ब्रह्माण्ड त्यो भिर्गोभित्र पर्छ। That is wisdom. त्यहाँनिर परमेश्वरले यति ठुलो बुद्धिलाई प्रयोग गर्नुभएको छ, यस्तो भास बुद्धि यहाँनिर त्यो भन्ने म त उहाँले त्यो बनाउँदाखेरि उहाँले बनाएको त्यो कुरामा आनन्दित थिएँ। बापरे, त्यो भासनेसलाई देखेर कस्तो बनाइएको यो, कस्तो बनाइएको, कस्तो बनाइएको। त्यसै अनन्तमा पुगिसकेपछि नि तपाईँ हामी परमेश्वरको प्रशंसा गरेर हामी थाक्दै थाक्दैन भनेको यही हो क्या। यति जति देख्यो त्यति गहिरो, जति देख्यो त्यति भास, जति देख्यो त्यति भास, जति देख्यो त्यति भास। आहा, परमेश्वर तपाईँ कति महान। तपाईँलाई त मैले त एउटा व्यक्तिको रूपमा बाबा भन्दै पुकारिरहेको थिएँ। बाब्रे, मेरो ड्याडी, मेरो बाबा, मेरो प्रभु, मेरो पिता, तपाईँ त पास फाइन्डिङ आउट हुनुहुँदो रहेछ, पत्ता नलगाइसक्नु हुनुहुँदो रहेछ तपाईँ त, कति महान हुनुहुँदो रहेछ तपाईँ त। आहा, तपाईँको बुद्धि, त्यही बुद्धि तपाईँहरूले पाउने भनेको क्या, त्यही बुद्धिमा तपाईँ हामी सामेल हुने भनेको क्या। हामीलाई परमेश्वरले त्यो बुद्धिमा सामेल गराउन चाहनुहुन्छ। यो बुद्धिहरू हेर्नुहोस्, ती चाहे स्मल कुरामा चाहे ठुला कुराहरूमा, विराट कुराहरूमा, जहाँ चाहिँ बुद्धिलाई खोज्नुहोस्, त्यहाँनिर तपाईँहरूलाई सामेल गराउन खोज्नु भएको परमेश्वरले। त्यहाँनिर सामेल गराउनको निम्ति अब कसलाई दिनुहुन्छ परमेश्वरले त्यो बुद्धि? पुरानो नियममा हामीले हेऱ्यौँ भने ओहोलियाब, बजलेल जस्ता व्यक्तिलाई त्यो बुद्धि दिनुभयो। के बनाउनलाई? त्यो तम्बुका नमुनाहरू बनाउनलाई। कस्तो बनाइदिएको छ त्यसले कि एउटा सुनको ढिका, एउटै ढिका, त्यसलाई कहीँ नतोडिकन नटुक्राइकन कुद्दै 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 त्यसको स्ट्यान्ड तयार पारेर कुद्दै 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 त्यसको चाहिँ माथि चाहिँ एकापट्टि तीनवटा हाँगा, अर्कोतिर तीनवटा हाँगा निकालेर अनि ती प्रत्येक हाँगामा चाहिँ हाडे बदामको नमुना बनाएर त्यसको माथि कोपिला बनाएर तीन तीनवटा बनाएर अनि त्यसको बिचमा चाहिँ एउटा बनाएर प्रत्येकको माथि दियो बनाइदिएको छ। त्यसलाई के भनिन्छ? क्यान्डल स्टिक। एउटा सुनको ढिक्काबाट कोही कारिगरले बनाउन सक्छ? त्यस्तो प्रकारको नगाँसिकन नटुक्राइकन जुन बुद्धि मैले ओहोलियाब र बसेलेललाई दिएँ, यही बुद्धि मैले तिमीहरूलाई दिन्छु। अब त्यो क्यान्डल स्टिक बनाउन होइन, यो मण्डलीको काममा आउन। क्यान्डल स्टिक के को नमुना हो? के को? मण्डलीको। सेभेन क्यान्डल स्टिकको बिचमा को घुमिरहेको देखिन्छ प्रकाशित वाक्य 1 अध्यायमा? मानिसका पुत्र। Who is मानिसका पुत्र? Son of man. Prabhu Yeshu Masih, son of man. Who is son of man? He is eternal son. Who is eternal son? He is God. पुत्र परमेश्वर, अनन्तका पुत्र हुनुहुन्छ। पवित्र आत्मा परमेश्वर, उहाँ अनन्तका आत्मा हुनुहुन्छ। पुत्र होइन, अनन्त आत्मा फरक हो। पिता परमेश्वर अनन्तका पिता हुनुहुन्छ। Eternal Father, eternal Son, eternal host, eternal ghost अथवा इटर्नल स्पिरिट, यी तिनैजना एउटा परमेश्वर हुनुहुन्छ। आत्माको एउटा भाग छ, पिता एउटा, पुत्र एउटा, तर तिनीहरू चाहिँ एउटै परमेश्वर। त्यस कारण यो पनि पास्ट फाइन्डिङ आउट गरेको कुरा हो, बुझि नसक्नुको कुरा हो। अब तपाईँ हामीलाई परमेश्वरले बुझि नसक्नु भनेर त्यति छोडिदिनु भएको छैन। अब त्यो जान्नको निम्ति हामीलाई दिइएको छ। त्यसमा तपाईँ हामीले बुझ्नुपर्छ परमेश्वरले बनाएको सबै कुराहरूलाई हेरेर। अब तपाईँ हामीले त्यो कुरालाई जान्नुपर्छ। मैले समय छोटाउनको निम्ति मैले एक एक पद देखाउन भ्याउँदिनँ। अब पहिलो कोरिन्थीको पुस्तकमा आउनुहोस्, त्यहाँनिर हामीले 2 अध्यायको 7 पदलाई पढ्छौँ।
तर हामी परमेश्वरको बुद्धि रहस्यमा बताउँछौँ,
हजुर, रहस्यमा बताउँछौँ।
त्यो गुप्त राखिएको बुद्धि,
आहा, त्यो कहिले के गरेको थियो अरे?
गुप्त राखिएको।
ती मान्छेहरूले जान्न कम्ती प्रयास गरेनन्। ती पुराना नियमका मान्छेले, ती भविष्यवक्ताहरू, एलिया कहाँ, एलिया कहाँ तपाईँ र म? एलिया परमेश्वरको साथसाथ हिँड्ने कहाँ, तपाईँ र म कहाँ? हनोक परमेश्वरको साथसाथमा हिँड्ने कहाँ, त तपाईँ र म कहाँ? बार बार चुकिहाल्ने। 300 वर्षसम्म परमेश्वरको साथसाथ हिँड्ने हनोक, हामी केही वर्ष नै हिँड्न सकेका छैनौँ, एक वर्ष नै हिँड्न सकेका छैनौँ। पोहोर हामीले वासनाइटमा पश्चाताप गरेको, फेरि अर्को वासनाइटमा पनि फेरि पश्चातापै, धन्यवाद दिनै पाएको छैनौँ। पश्चातापमै मात्रै बितिरहेको छ, प्रत्येक वासनाइट पश्चातापमा बितिरहेको छन् हाम्रा। हो कि होइन भाइ बहिनीहरू? जुन वासनाइटमा पनि पश्चाताप गर्ने, खोइ त धन्यवाद दिने वासनाइट हाम्रो। यसको मतलब हामी एक वर्ष पनि परमेश्वरको पछि हिँड्न सकेनछौँ, होइन? प्रत्येक बेलुकी परमेश्वरलाई धन्यवाद दिन पाउनु भएको छ? प्रभु तपाईँलाई धन्यवाद, आजको दिन साह्रै राम्रो बित्यो, आज म साह्रै खुसी हुन पाएँ, प्रभु मेरो विवेकले आज कति पनि मलाई दोष आएको छैन, प्रभु तपाईँलाई धन्यवाद भनेर भन्न पाएका छौँ। This mean एक दिन पनि परमेश्वरको पछि हिँड्न सकेका छैनौँ हामी। के भन्नु, धिक्कार छ मलाई, धिक्कार छ हामीलाई भनौँ भने चाहिँ अलि मन नपर्ला, होइन? तर हामी परमेश्वरको पछि एक दिन पनि हिँड्छ। कहाँ ती परमेश्वरको पछि हिँड्ने 300 वर्षसम्म हिँड्यो भने होइन? परमेश्वरको पछि हिँड्ने मोसा परमेश्वरको पछि हिँडे, नुह परमेश्वरको पछि हिँडे, अब्राहम परमेश्वरको पछि हिँडे, एलिया परमेश्वरको पछि हिँडे, जिउँदै स्वर्गसम्म उठाइए। हो, यस्ता परमेश्वरका दासहरूलाई यो ज्ञान थिएन, यो बुद्धि थिएन उनीहरूसँग, यो बुद्धि जान्दैनथे उनीहरूले, के होला के होला मात्रै थियो। त्यस्तो बुद्धि पाएको ओहोलियाब र बसेलेलले सुनको सम्बन्ध यिनी संसारका ती तम्बुका चिजहरू बनाउँदैमा तिनीहरूको बुद्धिलाई त्यहीँ प्रयोग गर्दै बसे। यो के अर्थ होला तिनीहरूलाई थाहा थिएन, के अर्थ होला यो तिनीहरूलाई थाहा थिएन। हामीलाई थाहा भयो नि होइन, यो त मण्डली रहेछ, युनिभर्सल चर्च रहेछ, परमेश्वरको एउटा मण्डली रहेछ। परमेश्वरको एउटै युनिभर्सल चर्च चाहिँ कुन हो? कुनै युनिभर्सल चर्च, त्यसको कुनै ठेगाना छैन। प्रभुमा प्रभुलाई विश्वास गरेर सुरुदेखि बाँचेका र अन्तिमसम्म बाँच्ने सबै विश्वासीहरूको एकमुष्ट समूह हो युनिभर्सल चर्च। त्यो हामीले सेवा गरेको मण्डलीमा हुनसक्छ, नयाँ जन्म पाएका अन्त पनि हुनसक्छ। त्यो युनिभर्सल चर्च हो। ती सातवटा के हो नि त फेरि? सातवटा मण्डली, त्यो मण्डली सातवटा छन् होइन, मण्डली त एउटै छ। ती स्थानीय चर्चेसहरू हुन्, लोकल चर्चेसहरू। अरे त्यो विशाल भास आकाशको रहस्यलाई चाहिँ प्रभुले मण्डलीमा ल्याएर सीमित पार्नुभयो त फेरि। यसको मतलब त्यो भास्टनेसलाई, त्यो गहराइलाई, त्यो विराट कुरालाई, त्यो भयङ्कर कुरा, त्यो भयङ्कर बुद्धिलाई परमेश्वरले अब एक ठाउँमा ल्याएर राख्नु भएको छ। अब यहाँको आँखी झ्यालबाट हेर, त्यसलाई हेर्न चाहन्छौ, त्यहाँ पस्ने एउटा ढोका हो यो। यो त अरू केही होइन रहेछ, यो त स्वर्गको के रहेछ? के रहेछ फेरि? यो त ढोका रहेछ। कसले भनेको? हजुर, याकूबले भनेको। यो त के रहेछ अरे? स्वर्गको एउटा ढोका रहेछ। उसले त्यति जाने त्यति भने, तर त्यो एउटा रहस्य छिपेको थियो, याकूबलाई पनि थाहा थिएन त्यो कुरा। फेरि याकूबलाई पनि थाहा थिएन त्यो कुरा। स्वर्गको ढोका भन्ने कुरा त्यसको मनमा आयो, त्यही बोलिदियो। नत्र स्वर्गको ढोका छोडेर चाहिँ फेरि आएर त्यो महाकातिर जान्छ। बुझेको भए बुझेन नि तिनीहरूले त्यो कुरा। तर त्यो स्वर्गको ढोका थियो, त्यो चाहिँ प्रभुको मण्डली थियो, बेतेल परमेश्वरको घर थियो, परमेश्वरको मण्डली थियो। त्यो स्वर्गको ढोका हो। अब तिमी इटर्निटीमा प्रवेश गर्न चाहन्छौ, इटर्निटीको ज्ञान लिन चाहन्छौ, त्यो भास र त्यो भयङ्कर बुद्धिलाई बुझ्न चाहन्छौ, अब यो ढोकाबाट भित्र पस। मेरा प्यारा जवान भाइहरू बुझिरहनु भएको छ, जवान बहिनीहरू बुझिरहनु भएको छ, मेरा प्यारा काउन्सिलर वर्ग बुझिरहनु भएको छ। क्वेसनमा नअड्किनुहोस्, परमेश्वरले सबै कुरा क्रिस्टल क्लियर गरिदिनु भएको छ। म त रमाउँछु। हिजो मेरो क्वेसनको जीवन थियो प्रभुलाई नपाउँदाखेरि मैले धेरै ठाउँमा च्यालेन्ज दिएर भनेको छु, मेरो जीवन उत्तरको जीवन हो। मैले भास ज्ञान पाएर उत्तर पाएको होइन। मेरा प्रभुलाई म धन्यवाद दिन्छु, किनभने उहाँले मलाई त्यो मण्डलीभित्र सामेल गराउनु भएको छ, जहाँ सबै कुराहरू प्रकट गरिएको छ। आदिदेखि छिपेको त्यो रहस्य मिस्ट्री त्यहाँभित्र के गरेछ? प्रकट गरेको छ। यसलाई जान्न सक उनीहरूको निम्ति के गरिएको छ? प्रार्थना गरिएको छ। यसलाई तिमीहरूले जान्न सक है। यहाँ आउनुहोस् त कलस्सीको पत्री 1 अध्याय 9 पदलाई प्लिज।
यही कारणले हामीले पनि यो कुरा सुनेको दिनदेखि तिमीहरूका निम्ति प्रार्थना गर्न र सारा बुद्धि र आत्मिक समझमा उहाँको इच्छा जान्ने ज्ञानले तिमीहरू भरिएका हौ भनी बिन्ती गर्न छोडेका छैनौ।
सुनेको दिनदेखि हजुर हजुर केले भरिएका हो भनेर, उहाँको इच्छा र ज्ञानले तिमीहरू भरिएका हौ भनेर तिमीहरूको निम्ति मैले प्रार्थना गर्न छोडेको छैन। यो भास कुरा, यो गम्भीर कुराहरूलाई अब तिमीहरूले जान्नुपर्छ, किनभने यो चाहिँ प्रकट गरिएको रहस्य हो। अब परमेश्वरले मण्डलीद्वारा त्यो कुरालाई के गर्नुहुन्छ अरे? प्रकट गर्नुहुन्छ। एफिसीको पत्री 3:9-10 होला।
र सबै मानिसहरूलाई जुन परमेश्वरले येशू ख्रीष्टद्वारा सबै कुराहरू सृष्टि गर्नुभयो,
हजुर, कसद्वारा सृष्टि गर्नुभयो अरे?
येशू ख्रीष्टद्वारा
येशू ख्रीष्टद्वारा। त्यही बुद्धि जसले म परमेश्वरसँग उहाँले बनाउँदै गर्दा म रमाइरहेको थिएँ भन्ने हुनुहुन्छ नि, बुद्धिको नाममा उहाँले भन्ने हुनुहुन्छ, उहाँद्वारा नै सृष्टि गरिएको रहेछ। अनि
उहाँमा युग युगदेखि लुकेर बसेको रहस्यको संगति के रहेछ सो कुरा देख्न बनाउनलाई।
हाम्रो जवान पिँढी बुझ्नको निम्ति धेरै उत्सुक हुन्छ। उत्सुक छ मेरा भाइहरू, मेरा बहिनीहरू, उत्सुक छौ तिमीहरू यो कुरा जान्नको लागि, बुझ्नको निम्ति तिमीहरू उत्सुक छौ। कति राम्रो कुरा। नयाँ नयाँ एउटा नाम राम्रो हिसाबको म्याथमेटिक्स एउटा ट्रिक ल्यायो भने जान्न कति उत्सुक हुन्छौँ हामी। एउटा फर्मुला पत्ता लाग्यो भने जान्न कति उत्सुक हुन्छौँ हामी। यस्तो भास्ट कुरा जो संसारका मै हुँ, मै हुँ भन्ने व्यक्तिलाई बुझ्न दिइएन, तपाईँ र मलाई चाहिँ प्रकट गरिँदैछ भने के तपाईँ हामी चाहिँ लापरवाही बन्न मिल्छ र? अनि मोबाइलमा चाहिँ पब्जी खेलेर बसेर चाहिँ त्यो बुद्धि पाउनुहुन्छ, फ्री फायर खेलेर बसेर त्यो बुद्धि पाउनुहुन्छ? Waste of time, waste of time. TikTok बनाउँदै बसेर त्यो बुद्धि पाइन्छ? तपाईँको विरोध गरेको होइन, तर तपाईँ हामी काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै भएको छौँ।
सुन्नुभएको छ? हामीले हुनुपर्ने के भइरहेछ के? म गर्छु आग्राका कुरा, तिमी गर्छौ घाग्राका कुरा। सुन्नुभएको छ? आग्रा भनेको थाहा छ? म गर्छु घाग्राका कुरा, तिमी गर्छौ गाग्राका कुरा रे। घाग्रा भनेको नेपालबाट बगेको एउटा सबैभन्दा ठुला नदीमध्येको एउटा कर्णाली नदी, महाकाली नदी। यिनीहरू इन्डियामा गइसकेपछि घाग्रा नदीबाट चिनिन्छ क्या। कति धेरै पानी छ त्यसमा। घाग्रामा यति धेरै पानीको कुरा गरेको त उसले चाहिँ गाग्रामा भएको पानीको बुझेछ। घाग्राको पानी र गाग्राको पानी तुलना गर्यो भने केही छ? त्यसकारण पब्जी खेलेर फ्री फायर खेलेर बस्ने मेरा प्रिय जवानहरूले कुरो नबुझेर टाइम वेस्ट गरेर गाग्रा बोकी हिँडिरहेछन्, घाग्रा छोडेर है। कुरो बुझ्यो भने नि त्यो मोबाइलसित यति ठुलो शत्रुता राख्नेछन् मेरा भाइहरूले। फाल्नु पर्यो होइन, फुटाउनु परेको छैन, त्यसलाई खबरदारी गर्नुहोस्। मसँग नै छ मोबाइल, म आफै मोबाइल बोकेर मोबाइल फाल्दै भन्दा त म चाहिँ अन्याय भयो नि फेरि, होइन होइन नानीहरू? अब टिकटकमा नबोल्नु। यस्तो रहस्य खोलिएको रहेछ, म कहाँ बोलेर बसिरहेको छु, म कहाँ अड्केर बसिरहेको छु, म लाग्ने कुन बाटोमा छु, कुन बाटोतिर म लागिरहेको छु आज। त्यसै कारण परमेश्वरले मण्डलीद्वारा यो कुरा प्रकट गर्ने रे। अगाडि बढ्नुहोस् त 10 पद एफिसी।
यस उद्देश्यले कि
यस उद्देश्यले
अब परमेश्वरका नाना प्रकारका बुद्धि मण्डलीद्वारा स्वर्गीय स्थानहरूमा प्रधानहरू र अधिकारीहरू कहाँ प्रकट गरिउन्।
बुद्धि हजुर प्रधानहरू र अधिकारीहरू कहाँ प्रकट गरिउन्। बाब्रे, शैतानलाई चुनौती दिन्छौँ। हाम्रा यी छोरीहरूले, हाम्रा यी छोराहरूले शैतानलाई चुनौती दिनेछ। ए शैतान, तैँले के जानेछस् भन त, भन त, त त स्वर्गबाट झरेको। अनि परमेश्वरले त्यो बनाउँदै गर्दा त्यो बुद्धि भनेर भन्नुभएको छ नि, त्यो बुद्धि उहाँ सँगसँगै रमाउनु भएको थियो, देखाएको थिइस् तैँले? मैले त देखाएको थिइनँ। तैँले कहाँबाट देख्लास्? तैँले त पछि बनाइएको त, तैँले कहाँबाट देख्लास् त तैँले त्यो कुरा? तर थाहा छ तँलाई त्यो कुरा परमेश्वरले हाम्रो बिचमा प्रकट गर्नुभएको छ, थाहा छ तँलाई? शैतान चित खान्छ। हामीलाई पनि स्वर्गदूतहरूलाई जान्न नदिएको कुरा यी मान्छेलाई परमेश्वरले जान्न दिनुभयो। स्वर्गदूतहरूलाई नभनिएको कुरा यी मान्छेलाई भनियो। स्वर्गदूतहरूलाई वर्णन गर्न पनि भन्न पनि दिएन त्यो विषयमा, तर मानिसहरूलाई यसको गवाह बनाइयो, जिउँदो साक्षी बनाइयो मान्छेलाई। हामी तिनीहरू हौँ मेरा प्रिय जवानहरू, बाटोबाट नभड्किनु प्लिज। मेरा प्रिय जवान छोरीहरू, बाटोबाट नभड्किनु। हामी तिनीहरू हौँ जसका परमेश्वरले यो कुरा ल्याउनु भएको छ, जसका परमेश्वरले यो कुरा प्रकट गर्नु भएको छ। यो हाम्रो इनहेरिटेन्स हो, पैतृक सम्पत्ति हो हाम्रो यो। यसमा रमाउन छोडेर अनि फेरि व्यर्थका भाँडाकुटी खेलिबस्ने। भाँडाकुटी थाहा छ नि, भाँडाकुटी भन्छ यता भाँडाकुटी भनेर। बच्चाहरूले चाहिँ भात पकाएर तरकारी पकाइ खेल्छ नि, साना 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 भाँडाहरू लिएर है। अनि त्यसपछि पकाएर खान दिन्छ। मेरो छोरी सानो छँदाखेरि त्यस्तै खेल्दै खेल्दै त्यसमा के के लिएर रित्तो भाँडा लिएर बाबा खानुहोस् भन्दै दिन्थ्यो कि। अनि उसको चित्त बुझाउनलाई मैले त्यसरी दिइदिन्थेँ, खाइदिन्थेँ, क्या मिठो भनिदिन्थेँ। अनि मक्ख पर्थ्यो, खाली भाँडा ऊ खेलेको नि बिचरा होइन, खाना पकाइ खेलेको। मैले कुनै कुनै बच्चालाई सोध्छु क्या, म कहिले गाडीमा गइरहेको हुन्छु, बच्चाले त खेलाउन गाडी लिइरहेको हुन्छ कि, राम्रो बाबाले बाबामाले किनिदिएको राम्रो गाडी खेलाउन डल। अनि मैले भन्छु यो गाडी तिमीलाई दिन्छु, तिम्रो गाडी मलाई ल्याऊ भन्दाखेरि नाइ नाइ भन्छ उसले, हुन्न हुन्न भन्छ। ल्याउने भन्दाखेरि रुन थाल्छ, यो ठुलो गाडी तिमीले लैजाऊ, त्यो गाडी मलाई ल्याऊ। बिचरा त्यो बच्चाको के छैन, त्यो बुद्धिको विकास भएको छैन, उसले त्यो कुरा जान्दैन। आफ्नो बाउको प्रोपर्टी, आफ्नो बाउको वास्तवमा वास्तविकता उसले जान्दैन। त्यसै कारण सानोतिनो कुरामा रोटी भाँचियो भनेर रोइबसेको हुन्छ, पापा भाँचियो भनेर। सिङ्गो रोटी दिएको, अनि त्यो रोटी भाँचियो भनेर ऊ रोइबसेको हुन्छ। ऊ त्यो बाउको सम्पूर्ण सम्पत्तिको मालिक हो भन्ने त्यसलाई थाहा छैन। पैसा माग्दा बाउले 10 रुपियाँ दिँदा थोरै भयो भन्दै रोइरहेको हुन्छ कि बाउको सबै ब्याङ्क ब्यालेन्स मेरै हो बा लास्टमा गएर भन्ने त थाहा छैन त्यो कुरा।
रोइबसेका छ। हामी सेम कुरो नबुझेका विश्वासीहरूले यही संसारका व्यर्थका कुराहरूमा आफूलाई चाहिँ अल्झाइ बसिरहेका छन्, लुकाइ बसिरहेका छन्। अब हामी कुरो बुझ्दा त हाम्रो बिचमा कति ठुलो रहस्य प्रकट गरिएको रहेछ, उद्देश्य के रहेछ, पर्पोज के रहेछ अथवा उद्देश्य के हो भन्ने विषय चाहिँ यो 1:28 पढ्नुहोस् त फेरि कलस्सी।
हरेक मानिसलाई ख्रीष्ट येशूमा सिद्ध भएको अवस्थामा उपस्थित गराउनका निम्ति हरेक मानिसलाई चेतावनी दिँदै र हरेक मानिसलाई सम्पूर्ण बुद्धिसित शिक्षा दिँदै हामी उहाँलाई प्रचार गर्दछौँ।
यो त ठुला ठुलाहरूलाई एकदम बुझेका पुराना विश्वासीहरूलाई म्यासेज होला, कि नयाँ भाइ बहिनीलाई होइन होला। कि नयाँ भाइ बहिनीहरूलाई इटर्नल स्वर्ग चाहिएको होइन र? मलाई त लाग्छ हाम्रा यी पाकेका दिमागले भन्दा त यी आधा दिमागले राम्रो बुझ्छ। म आफूलाई हेर्छु, कति कुराहरू मलाई कहिले कहिले नोट गर्नुपर्ने हुन्छ, दिमागले भ्याउँदैन। पहिला त अझै पनि बुढो भन्नु मन लाग्दैन, कसैले बुढो भइहालेछ भन्दाखेरि कता कता ला आयु सकिन लाग्छ जस्तो लाग्छ। होइन म जवान छु भनेर जबरजस्त भनेर नि हुँदैन, केस खुलिहाल्यो, यी चस्मा लाउनु परिहाल्यो, सङ्केत हो। भोलि अरूलाई हाम्रा भाइ बहिनीलाई नलाउन भन्नु पर्ने कतिलाई सानोदेखि नै परिरहेको छ। यो समस्यामा हामी जाँदैछौँ। अब दिमाग ताजा छ, यो बेलामा बुझेनौ भने कहिले बुझ्ने? त्यसैले यो जवान पिँढीले बुझ्नुपर्छ। म भन्दा 100 गुणा नभए पनि 10 गुणा त राम्रो बन्नु पर्यो, त्यति नै भएन भने 2 गुणा त बन्नै पर्छ है। मैले बुझेको भन्दा 2 गुणा माथि बुझिएन भने अबको जवानलाई काम छैन। 10 गुणा बुझ्नु अलिअलि काम लाग्ला, म जस्तै भयो भने त काम छैन। यो अङ्कल जस्तो बन्नु पायो भन्नुभयो भने त काम छैन, यत्तिको भएर त। यो जवान पिँढी योभन्दा धेरै इन्टेलिजेन्ट हुनुपर्छ, किनभने यो क्षमता तिमीहरूसँग छ। त्यसै कारण त्यो क्षमतालाई चाहिँ पब्जीमा बलिदान नगरिदिनु, टिकटकमा बलिदान नगरिदिनु, आत्महत्या गरेर सुसाइड। यस्तो ठुलो सौभाग्यको कलकलाउँदो जीवनलाई सुसाइड नगर्नु। यति ठुलो पाएको सौभाग्यमाथि सुसाइड हुँदैछ आज। हाम्रो जवान पिँढी सुसाइड गरिरहेको छ, सत्यदेखि विमुख पार्नको निम्ति शैतानिक ट्रिकमा फसिरहेको छ उनीहरू। धूर्त बुद्धि हो उसको चाहिँ, त्यो धूर्त बुद्धिका शिकार भइरहेका छन् हाम्रा जवान भाइ बहिनीहरू, जवान छोराछोरीहरू। प्लिज अब ध्यान दिनु, मेरा परमेश्वरले कुन उद्देश्यको निम्ति मलाई तयार पारिरहेको छ? टु प्रेजेन्ट, उपस्थित गराउनको निम्ति रे। क्या मिठो कुरा। Whom we preach, warning every man and teaching every man in all wisdom. पुरा बुद्धिको साथमा हामी सबैलाई सिकाउँछौँ, that we may present every man perfect in Christ Jesus. प्रत्येक मान्छेलाई ख्रीष्ट येशूमा सिद्धपना बनाएर के गर्ने रे? के गर्ने? उपस्थित गराउने। परमेश्वरले तपाईँ र मलाई एक दिन त्यहाँ उपस्थित गराउने हुनुहुन्छ इटर्निटीमा, स्वर्गदूतहरूको सामने। यी मेरा छोराछोरीहरू हुन् जसलाई मैले संसारबाट चुने, र यो रहस्य जो मैले तिमीहरूलाई बताइनँ मेरा प्रिय स्वर्गदूतहरू, मैले यिनलाई बताएँ। चिन्छौ यिनीहरूलाई? अँ प्रभु चिन्छौँ, तपाईँले स्वर्गदूतभन्दा तिनीहरूलाई केही कम बनाउनु भयो, तर महिमा र आदरको मुकुटले यिनीहरूलाई के गर्नुभयो? पहिराउनु भयो। मलाई त कहिले कहिले प्रश्न त गदगद हुन्छ कि भित्रभित्र, खुसी हुन्छ क्या, हे प्रभु मानिस के हो भनेर त भजन गरेर त्यत्तिकै भनाइरहन्छ। के हो मानिस हो तपाईँले यति साह्रो वास्ता गर्नुभयो, के पाएनौँ हामीले? अब त्यो बुद्धि, बाप्रे, त्यो मेजर बुद्धि हामीलाई दिइएको छ। त्यसै कारण बाटोबाट नभड्कौँ, ट्र्याकमा बनियौँ, त्यो ट्र्याकमा रहौँ। यो उद्देश्यको साथमा परमेश्वरका दासहरूले मेहनत गरेर सिकाए। आज मलाई यही मेहनत गर्नु मन लागिरहेछ। मैले यसैमा धेरै स्टडी गरिरहेको थिएँ। म राति 1 बजेभन्दा पछि सुतेँ, हेरिरहेको थिएँ, के विषयमा छोटो समयमा यत्रो के बताउनु हो। त्यस कारण मैले जे बताउँछु भनेको त्यसको मैले आधा पनि तपाईँलाई बताउन पाइनँ, किनभने यो एकदम मेजर सब्जेक्ट हो। यही मेजर सब्जेक्टलाई तपाईँलाई बताउन कयौँ दिन लाग्छ, तर मलाई आशा छ परमेश्वरको पवित्र आत्माले तपाईँलाई यो कुरा बुझाउनुहुनेछ।
तपाईँलाई एकरा सम्झाउनुहोस्, अलिकति पनि तपाईँमा एउटा लाइट आयो भने तपाईँ आफै अग्रसर हुनुहुनेछ। परमेश्वरको पवित्र आत्मा तपाईँले पाउनुपर्छ, त्यो आत्माले तपाईँलाई अगाडि चाहिँ लिड गर्नुहुनेछ। तपाईँको खुसीका दिन सुरु हुनेछन्। तपाईँ आफूलाई धिक्कारमा छोड्नुहुनेछ। मेरा भाइहरूले अब सुसाइड गर्ने छैनन्। सुसाइड भनेको पब्जी र फ्री फायरमा जानु सुसाइड हो के? नलाग्नु त्यतातिर, त्यो व्यर्थको कुरा नभुल्नु, सुसाइड नगर्नु यति ठुलो कलकलाउँदो जीवनलाई। त्यति मात्रै होइन, अरू त्यहाँ धेरै कुराहरू छन्। यो कुरादेखि भड्काउका कति कुराहरू छन्, भड्काउने धेरै उद्देश्य कुराहरू त्यहाँनिर आउँछन्। त्यस परमेश्वरको उद्देश्य हामीलाई के गराउनु हो? उपस्थित गराउनु हो। अनि यो बुद्धि पाइसकेपछि हामी कस्ता हुन्छ यो छोडिदिउँ। अब यो बुद्धि कसरी पाउँछ, को कोले पाउँछन्, यो कुरा छोडिदिउँ। अब तपाईँ समष्टिगत रूपमा भनिदिउँ, प्रभुलाई पाएका पवित्र आत्माको भागीदार बनेका प्रत्येक वाइजहरूलाई यो बुद्धि दिइन्छ। पहिला वाइज भन्यो भने बुद्धिमान नै हुन त, तर ती वाइजहरू कति बुद्धिमान हो है, कति बुद्धिमती हो, कति बुद्धिमान छोरा हो, कति बुद्धिमान छोरी हो भन्छ नि। हो, यस्तालाई यो विजडम दिइन्छ। परमेश्वरले यस्तालाई दिनुहुन्छ, मूर्खलाई दिनुहुन्न। मूर्खलाई त पुरानो नियममा के भनेको छ? बाबुआमाले भनुन् समाजको बाहिर लगेर ढुङ्गाले थिचेर मारुन् भनेको छ। कति बेकारको कुरा हो मूर्खता भनेको है। नयाँ नियममा त्यो भनेको छैन, तर पुरानो नियममा मूर्ख छोरा, स्टुपिड छोरालाई त्यसो गर्नु भनेको छ। त्यसै कारण यो बुद्धि परमेश्वरको उद्देश्य हो, तपाईँ हामीलाई दिन चाहनुभएको उद्देश्य हो है। हामीले थोरै कुराहरू, मैले धेरै विषय हेरिनँ। बुद्धि के हो त्यसको मैले शाब्दिक अर्थ तपाईँलाई बताएँ, अनि यो बुद्धिको फेरि वास्तविक अर्थ के हो त्यो मैले तपाईँलाई बताएँ। बुद्धिको वास्तविक सोर्स परमेश्वरबाट निस्किन्छ, त्यो सोर्सको विषयमा मैले तपाईँलाई थोरै बताएँ, सबै मैले बुझा बताइनँ। अनि वास्तविक त्यो बुद्धि कहाँ थियो त्यस विषयमा मैले तपाईँलाई बताएँ। अनि त्यो एकदम भास बुद्धि के हो, त्यसमा के बनिएको छ भन्ने विषयमा थोरै कुरा बताएँ। भनिसकेको छ 39 अध्यायमा हेऱ्यो भने मान्छेको अन्तस्करणलाई हेऱ्यो भने अद्भुत रीतिले बनिएको छ भनेको छ, अद्भुत रीतिले बनिएको छ भनेको छ। मैले विगतमा एउटा भिडियो हेरेको थिएँ, विराट ब्रह्माण्डलाई चाहिँ जुम गर्दै गर्दै त्यसलाई त्यो जुमलाई हटाउँदा हटाउँदा सानो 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 बनाउँदा मान्छेको आँखामा ल्याए, मान्छेको आँखालाई फेरि जुम गर्दै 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 लगेर भित्र हेर्दा हेर्दै हेर्दा हेर्दै त ब्रह्माण्ड जति नै रहेछ भित्र भास्ट। अहिले कति वैज्ञानिकहरूले कस्तो पनि तुलना गर्न थालेका छन् भन्दाखेरि यो पुरा भास्ट ब्रह्माण्ड अनि मान्छेको शरीरलाई चाहिँ त्यही ब्रह्माण्डको संरचनामा शरीर बनिएको छ भनेका छन् क्या अहिले यिनीहरूले। पुरा भास्ट ब्रह्माण्डको संरचना कति भास्ट छ, त्यही संरचनामा एउटा मान्छे बनिएको छ नि, त्यसको भित्र पनि त्यति नै भास्ट संरचना छ अनि मिल्दोजुल्दो छ। पुरा ब्रह्माण्डलाई चाहिँ दिमागसित तुलना गरिएको छ है। असङ्ख्य कोषहरू, त्यो ताराहरूको त गन्ती नै छैन, 10 खरब त ग्यालेक्सी छन् आकाशमा, ताराको त कुरै छैन। एकको पछाडि 24वटा शून्य लगाउँदाखेरि कति हुन्छ, त्यति ताराहरू रहेछन् संसारमा, यो ब्रह्माण्डमा, यो देखियो युनिभर्समा। अनि समुद्र बालुवाका कण कति रहेछन् भन्दाखेरि लगभग त्यति नै रहेछन्। गन्दाखेरि गन्यो भने चाहिँ कसरी गन्यो होला भन्नु होला, सानो यस्तो यस्तो सानो पार्टलाई गन्यो भने त्यसमा कतिवटा बालुवाका कण हुन्छन् त्यति त गर्न सकियो। अनि त्यस पार्टमा चाहिँ एक घनमिटरमा कति छ घनमिटर निकाल्न सकियो। अनि संसारमा भएका समुद्रका तटहरू कति घनमिटर छ त्यो निकाल्न सकियो, छिट्टै हिसाब आइहाल्छ, आउँदैन। अनि त्यसको हिसाब लगाउँदाखेरि र ताराहरूको हिसाब लगाउँदाखेरि एउटा एउटै हुँदै जाँदो रहेछ क्या, यति धेरै रहेछन् त्यो समुद्रका, पुरा समुद्रका बालुवाहरू जति त्यो तारा रहेछ। अब यो भास आकाश छिचोलेर जानु पर्दैन स्वर्ग जानलाई। मैले स्वर्ग जान इटर्निटीको विषयमा तपाईँलाई बताएँ, स्वर्ग जानलाई भास आकाश छिचोलेर जानु पर्दैन, पर्दा हटाए जस्तै पुगिहाल्छ भने। त्यसको नाम के रहेछ? अनन्तता, इटर्निटी रहेछ। अनि को बस्दो रहेछ त्यहाँ? हाम्रा परमेश्वर बस्नुहुँदो रहेछ। कहाँ पनि बस्नुहुँदो रहेछ? इटर्निटीबाट भित्रपट्टि तपाईँ हाम्रो हृदयमा पनि बस्नुहुँदो रहेछ। फेरि नजिक नजिक हो त्यो चाहिँ, हाम्रो वरिपरि हुनुहुन्छ, उहाँ हिँड्नुहुन्छ, मैले फिल गर्दिनँ। किन? उहाँ इटर्निटीमा हुनुहुन्छ, हामी चाहिँ भौतिक संसारमा छौँ। आत्मा र शरीर भएको कारण भन्ने अर्थ होइन यो। उहाँ इटर्निटीमा हुनुहुन्छ, हामी चाहिँ भौतिक शरीरमा छौँ। त्यस कारण भौतिक शरीरले इटर्निटीको परमेश्वरलाई देख्न सक्दैन, देख्यो भने पनि टिक्न सक्दैन। त्यसैले उहाँले भौतिक शरीरमा कहिले प्रकट गरेर मोसालाई पिठ्यौँ देखाउनु भएको छ। भौतिक शरीरमा पनि भौतिक संसारमा पनि कहिले कहिले प्रभुले आफूलाई ल्याउनु भएको छ। सिनाई पर्वतमा ल्याउनु भयो, मोसालाई चाहिँ त्यो ढाँडोमा राखेर पछिल्लो भाग देखाइदिनु भयो, हातले छोप्नु भयो। परमेश्वर यो भौतिक संसारमा पनि आउन सक्नुहुन्छ, अनन्तमा पनि उत्तिखेरै जान सक्नुहुन्छ। त्यसो भए स्वर्ग जानको निम्ति त्यति धेरै टाइम लाग्दैन। अब तपाईँले बुझ्नुभयो होला, तपाईँले अब भविष्यमा प्रश्न आयो भने पनि नअड्दिनु होला है। अनि अब त्यो बुद्धि परमेश्वरले मण्डलीद्वारा हामीलाई दिनुभएको रहेछ। मण्डलीको दर्शनमा बनिरहनु अनि त्यो मण्डलीमा भएर यी कुराहरू तलास गर्नु परमेश्वरले तपाईँ हाम्रो निम्ति प्रोभाइड गरेर राख्नुभएको छ। यो परमेश्वरको महिमित उद्देश्य तपाईँ र मेरो लागि हो। उद्देश्य के रहेछ? तपाईँ हामीलाई एक दिन त्यहाँ उपस्थित गराउनु। के रहेछ अरे? एक दिन त्यहाँ तपाईँ र मलाई उपस्थित गराउनु। यो चाहिँ बिना मण्डली सम्भव छैन। अनि बिना मण्डलीमा भएर पनि ए मुक्ति पाइहालेँ यता उता भनेर ढुक्क लाएर बसेर सम्भव छैन। अब त्यहाँभित्र खोज्ने अधिकार तपाईँ र मलाई रहेछ, त्यो बुझ्ने अधिकार मलाई दिएको रहेछ। हामीलाई दियो, त्यसलाई के के दियो भनेर चाहिँ गन्ने अधिकार हामीलाई रहेछ। त्यसलाई बुझ्नु जान्नु हामीलाई अधिकार दिएको रहेछ। नबुझिन बस्नु मूर्खता रहेछ। माल पाएको चाल नपाएको भने जस्तै रहेछ। बुझ्नुभयो? अब एउटा उदाहरण बताएर सकेँ, बाइबल बन्द गरेँ। तपाईँलाई त एकदमै धेरै पैसाको आवश्यकता छ। तपाईँले त्यो पैसाको निम्ति तपाईँ साह्रै समस्यामा परिरहनु भएको छ। तपाईँको आफन्तले तपाईँलाई माया गरेर एउटा उपहार दियो, एउटा चिठीको लिफाफा दियो। त्यसभित्र यसो तपाईँले केही होला कि भनेर खोलेर हेऱ्यो, एउटा कागज मात्रै रहेछ। अनि त्यो कागजमा चाहिँ लेखेको रहेछ, के के नम्बरहरू लेखेको रहेछ, नाम लेखेको रहेछ, सिग्नेचर गरेको रहेछ। गिफ्ट दिएको होला एक सघाउनको निम्ति भनेर त्यो बाइबलको पानामा यसो यो प्रतिज्ञा कार्ड राखे जस्तै कि मैले मेरो पाठमा राख्छु प्रतिज्ञाको कार्ड यसरी होइन, त्यसरी नै त्यहाँ राखिराख्नु भयो। र पैसाको समस्या छ, खोज्दै हिँडिरहनु भएको छ चारैतिर, पैसा पाएको छैन। अन्तिममा गएर तपाईँ समस्या पर्यो, अनि त्यही पैसा नपाएर तपाईँलाई जेल जानु पर्यो। तपाईँ जेलभित्र पस्नुभयो, के गर्ने? अनि तपाईँ साथी भेट्न आइपुग्यो जसले तपाईँलाई त्यो लिफा दिएको थियो। अनि किन तपाईँ जेलमा? साथी पैसाको साह्रै समस्या पऱ्यो, मैले उसलाई तिर्ने भनेर उसले तिर्न सकिनँ, त्यसै कारण म फन्दामा परेँ र मलाई यसरी म जेलमा जानु पर्यो, मैले नतिर्नुन्जेलसम्म म जेलमा बस्नुपर्छ, के गर्नु? होइन, मैले तपाईँलाई हेल्प गरेको थिएँ त, तपाईँको गिफ्टले त नपुग्ने भयो नि त, मैले त्यो गिफ्ट त मलाई सजाउनु निम्ति मैले राखेको छु, हजुरको गिफ्टको निम्ति धन्यवाद, मैले चाहिँ सजाएर राखेको छु, बाइबलको पेपरमा मैले सजाएर राखेको छु, खोइ देखाउनुहोस् त भनेर देखाएको त त्यो त चेक पो रहेछ त, 10 लाखको। अनि यो त 10 लाख रुपियाँ हो त, तपाईँ कस्तो पागल जस्तो कुरा गर्नुहुन्छ, मलाई दुःख परेको बेलामा तपाईँले झन् उल्टा मलाई गिज्याउनुहुन्छ, 10 लाख भन्नुहुन्छ कागज दिएर, होइन गिफ्ट दिनु हो, मैले सजाएर राखेको छु, अनि इन्सल्ट नगर्नुहोस् न भन्नुहुन्छ तपाईँ। अरे बुद्धिमान बन्नुहोस् न, किन मूर्ख बन्नुहुन्छ? यो चाहिँ चेक हो ब्याङ्कको, यसलाई साट्नु हो भने 10 लाख दिन्छ ब्याङ्कले। तपाईँको आफ्नो नागरिकता त्यो आइडेन्टिटी लिएर जानुपर्छ त्यहाँ। छाँगाबाट खसेको हुनुहुन्छ तपाईँ, अनि भन्नुहुन्छ धिक्कार मूर्ख, धिक्कार मूर्ख, धिक्कार मूर्ख भन्नुहुन्छ आफूलाई त्यसपछि है। यो मूर्खता हो, बुझ्नुभयो? तपाईँ जेलै जानु पर्दैन, त्यो साथीले तपाईँलाई जेलबाट अघि निकालिसकेको थियो, कुरो बुझेको भए हो। परमेश्वरले तपाईँहरूलाई त्यो इटर्निटीको सम्पूर्ण बुद्धि दिइसक्नु भएको छ। ए हामी कहाँ भुलेर बसिरहेको छौँ दिनदिनै, मलाई पिर छ, मलाई दुःख छ, मलाई यस्तो दुःख त कसैलाई छैन भन्दै बसिरहेको छौँ। होइन, के कुरामा लडिबसिरहेको छौँ, अर्कोसित लडिबसिरहेको छौँ, झगडा गरिबसिरहेको छौँ, मलाई कत्रो दुःख छ, मलाई कत्रो दुःख छ। के दुःख छ छोरा, मैले तिमीलाई सबै दिएको छु चर्चभित्र, यत्रो बुद्धि तिमीलाई दिएको छु, प्रधानता स्वर्गदूतहरूकोमा पनि अधिकार कहाँ पनि तिमीले अब घोषणा गर्न सक्छौ, सबलाई जिल्लो पारिदिन सक्छौ तिमीले। अनि कहाँको कुरा गरेर बसिरहेको छौ तिमी? यो दुःख तिम्रो होइन, मैले हटाइसकेको छु। कुरो बुझ्नुमा छ, मूर्ख नहौ, बी वाइज भन्नुहुन्छ बाइबलमा। त्यस कारण बी वाइज, बुद्धिमान बन, बी not unwise, मूर्ख नबन भनेको क्या, निर्बुद्धि नहौ भनेको। त्यसै कारण परमेश्वरले हामीलाई यो दिन चाहनुभएको छ, प्राप्त कमाउनु पर्दैन यो बुद्धि पाउनको निम्ति। मैले तिमीलाई दिएँ, ल्याऊ प्राप्त गर भनेको क्या, प्राप्त गर त्यसलाई भनेको, त्यसलाई कमाऊ भनेको होइन। बुद्धि कमाउनु पर्दैन, परमेश्वरले दिएको हो बुद्धि हामीलाई। अब त्यही हाम्रो बिचमा छ, खोजौँ त्यसलाई, प्राप्त गरौँ, स्वीकार गरौँ, एक्सेप्ट गरौँ, अघि बढौँ। परमेश्वरले हामीलाई सहायता गर्नुहोस्।